आए राजा काजी भए खरानी, दुवै दिनको जिन्दगानी झुटो परानी। काजी आए राजा काजी भए खरानी, दुवै दिनको जिन्दगानी झुटो परानी। सबैले ताली बजाउन होला।
साङ्गीको दिन त गोपिनीलाई दर्शन दिनु पर्यो भनेर मेरो भगवान श्याम सुन्दर कृष्ण परमात्मा गोपिनीहरू सधैँभरि भन्दा आज अलि चाँडै गएछन् यमुनामा स्नान गर्न। बिहान राति 4 बजे उठेर गएछन्। मङ्सिर महिनाको 4 बजे त राति नै हुन्छ, राति नै गएछन्। भगवान कृष्ण पनि कृष्ण गोपीलाई दर्शन दिन भएर पछि पछि जानुभयो। सारा गोपीले कपडा खोले यमुनाका तीरमा राखे गएर यमुनामा डुबुल्की मार्दै थिए। यताबाट भगवान कृष्ण गएर सारा गोपिनीको साडी पोको पारी चढे कदमका रुखमा। कहिले पनि फुल नफुल्ने कदमका रुखमा आज ढकमक्क फुल फुलेछ साडी र चोलीको। नारायण हेर्नु, अति राम्रो फुल फुलेछ साडी र चोलाको। नारायण राता पहेँला र सरिया निला साडीहरू हाँगा हाँगामा झुन्ड्याएर अहिले आउला उनी गोपिनी उज्यालो भएपछि कपडा पहिरन भनेर परमात्मा बाटो हेरेर बस्नुहुन्थ्यो। नभन्दै बिहान उज्यालो पनि भयो। घाम सुल्किनुभन्दा अगाडि हत्तापत्ता गोपिनीहरू अब नुहाइ धुवाइ गरिसकियो। स्नान गरिसकेपछि कपडा फेर्नु पर्यो भनेर गएका जाँदा त एउटा पनि साडी चोलो छैन। लौन नै कहाँ गयो होला? चोरले लयो कि भनौँ भने चोरी यता कहिले पनि चोर लाग्दैन। कतै हावाले लयो कि भनौँ भने हुरी चलिया पनि छैन। तब बाँदरले लयो भने बाँदरलाई साडी चोलो किन चाहियो र? लौन नै कहाँ गयो होला? यताउति हेर्दै थिए। त्यही बेलामा बज्यो बंसी बाजा रुखका टुप्पोमा। तँलाई कृष्ण हेर, दही चोरी ढेकेका भाँडा फोर्ने त मनै चोर्ने पापी कृष्ण आज साडी चोर्न आइछस् भनेर गोपिनीहरू हत्तपत्त गएर यमुनाका जलमा घाँटीसम्म डुबेर बसे। अनि के भन्छन्, हे कृष्ण देऊ न देऊ, हाम्रो साडी देऊ, हाम्रो साडी देऊ भन्छन्। अँ दिन्न, चाहिन्छ भने यतै आऊ न। अब के गर्ने? हे कृष्ण, जाडो महिना चिसो पानी, मङ्सिर महिनाको चिसोमा पानीमा कठेरेर बसेका छौँ। केही गरी जाडामा कठेरिएर मरिहाल्यौँ भने कृष्ण तँलाई नारी घातको अपराध लाग्दैछ, हामी मऱ्यौँ भने पाप तँलाई लाग्छ। त्यसकारण यदि दया छ भने कृष्ण हाम्रो साडी देऊ न भनेर बिन्ती गरे। तर परमात्माले पटक्कै मान्नु भएन। तब गोपिनीले एउटी गोपिनीलाई रिस उठ्यो नि, उनले के भने, कृष्ण दिँदैनस् त? अँ दिन्न। त्यसो भए राजा कंसलाई गएर उजुर गरिदिन्छु भनेछन्। भगवान मुसुक हाँसेर भन्नुहुन्छ, हे गोपिनी हो, जाऊ जाऊ उजुर गर, मेरो मामा घर गएर कुरा लगाइदेऊ भने म त कति खुसी हुन्थेँ, मामा घर जान पाइने, मिठो मसिनो खान पाइने, उजुर गरे कति आनन्द। तर एउटा कुरो, तिमीहरू साडी लाएर जाने हो कि त्यतिकै जाने हो? नारायण हरि, अब के भन्ने बोल्ने ठाउँ छ? उजुर गर्छु भने हो कपडै छैन के उजुर गर्ने? अर्कै गोपीले भने नकरान नकराइले रिसायो भने बडा बात हुन्छ। होइन कृष्ण, हामी उजुर पनि गर्दैनौँ, तिम्रा बाबा मलाई पनि भन्दैनौँ। कृष्ण देऊ न देऊ, रुन लाग्यो नि त, जाडो भइछ, थरथरी काम्या छन्, कृष्ण दिँदैनन्। अनि रोए, कृष्ण भगवान्लाई बिन्ती गरे, प्रभु देऊ न देऊ। हे गोपिनी हो, तिमी कसका लागि व्रत बसेका? सोध्नुभयो नि, कसका लागि व्रत बसेका? कसका लागि हुन्छ? तैँ काले कृष्णलाई नि हुन्छ, तेरै लागि हो नि अन्त। त मेरै लागि भए मैले बोलाउँदा किन आउँदैनौ? आऊ गोपिनी हो, आओ मेरो सान्निध्यमा आऊ। भगवान परमात्माले बार बार बोलाएपछि गोपिनीहरूले भगवानले भन्नुहुन्छ, गोपिनी हो, तिमीलाई जबसम्म शरीरको ममता छ, शरीरको भाव छ, तबसम्म तिमीले मलाई भेट्दैनौ। मलाई प्राप्ति गर्नलाई शरीर पनि बिर्सनुपर्छ, होइन? जबसम्म हामी सम्पत्ति र परिवार, इष्टमित्र, नातागोता र अनि शरीरको ममता गरिरहन्छौँ त भगवान पाइन्छ त? त विचार गर्नुहोस् त, भगवान प्राप्ति गर्नलाई के गर्नु पर्यो? शरीर बिर्सनु पर्यो, भोक निन्द्रा आलस्य भुल्नु पर्यो, शरीरको कुनै प्रभाव गर्नु भएन, अनि पो भगवान पाइन्छ। तर के गर्नु, हामी एक छाक व्रत बस्यौँ भने, एक दिन व्रत बस्यौँ भने हिजोको व्रत बसेर झन्डै मरिन। नारायण हरि हेर्नुहोस्, हिजोको व्रत बस्दा झन्डै मरिन भन्नेवालाले भगवान के पाउनु? हेर्नु, गोपिनीलाई भगवानले भन्नुहुन्छ, गोपिनी हो, त्यो नदीका बिचबाट बाहिर निस्केपछि मात्र मलाई पाउने हो, किनकि तिमीले मबाट लुकेर काहीँ लुकिनेवाला छैन। छ त? जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, जलामाला कुले विष्णु, सर्वे विष्णुमय हो जगत। पानीमा पनि मै बसेको छु, सूर्यको किरणमा पनि म बसेको छु, चन्द्रमाको शीतमा पनि मै बसेको छु, हावाको तरङ्गमा पनि मै बसेको छु भने संसारमा म नभएको ठाउँै छैन। हेर गोपिनी हो, म बसेका हुनाले सूर्यले उज्यालो दिएका छन्, म बसेका हुनाले चन्द्रमाले शीतल दिएका छन्, मै बसेका हुनाले आगाले पोलिया छ, हावा उडिरहेको छ भने मलाई लुकेर कहीँ लुक्नेवाला छैन, मबाट तिमी टाढा हुन सक्दैनौ, मलाई लुकाउन सक्ने क्षमतै छैन, यसकारण आऊ मेरो सान्निध्यमा। गोपीले के सोचेका थिए भने भगवान त पानीभित्र छैनन् होला। अनि गोपिनीहरूको भगवानको त्रासले लाजले पानीभित्र डुबेका थिए। भगवानले भन्नुभयो आऊ त्यहाँबाट बाहिर निस्क्यो। त भगवानले बोलाएपछि गोपिनीहरू सान्निध्यमा गए। अनि गोपिनीहरूलाई भगवानले भन्नुहुन्छ, हे गोपिनी हो, अब आउने पूर्णिमाको रात तिम्रो र मेरो मेल हुनेछ, तिमी दुईजना, तिमी गोपिनीका बीचमा मेरो सम्बन्धका पूर्णिमाको रातमा। सुन्नुभयो, सर्वस्व बिर्सिए गोपिनीहरूले शरीर समेत भुलेर भगवानको शरणागति हुँदा पनि आज भगवान के भन्नुहुन्छ, अझै पूर्णिमाको रात आउनुपर्छ अनि मात्र मिल्न पाइन्छ। शरीर त बिर्सिया छ त हृदयमा उज्यालो छैन भने भगवानमा मिल्न पाइँदैन जस्ता सर्वस्व त्यागेर समर्पण गरेपछि मात्रै त भगवान पाइन्छ। सुन्नुभयो, समर्पण गर्ने, अर्पण मात्र होइन, समर्पण गर्ने। अर्पण गर्ने के हो त? मुखले मात्र भन्नुहोस् त, समर्पण भनेको चित्तले हो, मनले हो, भावले हो। जब सर्वस्व त्यागेर भगवानको शरणमा परेपछि भगवानले शरण लिन्छन्। यस विषयमा एउटा दृष्टान्त कथा सुन्नुहोस्। कतै भोक त लागेको छैन नि? भोक लाग्यो भए साङ्गा भोलिपल्ट 5 पल्ट खानुहोस् है, आजको भाग एकपल्ट गरी। आज चाहिँ सुन्नुहोस्, एकचोटि के भएछ भन्नु होला भने भगवान कृष्णको परम प्रिय भक्त तब ती द्रौपदी महारानीको पापी दुर्योधनको आदेशद्वारा दुशासनले साडी ताने नि सुनिएको छ नि छैन? जब दुशासनले साडी तान्न लाग्यो तब त्यतिखेर द्रौपदी महारानी चिच्याएर रोएर के भन्नुभयो, कृष्ण भन्नुभयो। किनकि उनको आधार केही थिएन। अनि कृष्ण भनेपछि परमात्मा भगवान त्यतिखेर द्वारकामा बसेर रुक्मणी महारानीले पकाएको 84 व्यञ्जन मिष्टान्नहरूलाई वरिपरि राखेर औषधि टक्राएर भोजन गर्न ठिक्क पर्नु भएको थियो। त्यही बेलामा द्रौपदीले कृष्ण भनेको आवाज भगवानका कानमा पर्यो। भगवानले घाँस हातमै लिएर हस्तिनापुरपट्टि हेर्नुभयो। रुक्मणी महारानीले सोध्नुभयो, प्रभु के नजर लगाइबक्सियो, के भयो? त महारानी रुक्मणीलाई भगवानले भन्नुहुन्छ, रुक्मणी आज मेरी भाउजू द्रौपदीलाई पापी दुशासनले साडी तानेर बेइज्जत गर्दैछ। अनि रुक्मणीले भन्नुभयो, प्रभु त्यसो भए भोजन छाडिदिनुहोस्, जानुहोस्। तर भगवान भन्नुहुन्छ, रुक्मणी मलाई द्रौपदीले कृष्ण भनेकी त हुन्, तर उनको चित्त ममा छैन। उनले मुखले कृष्ण भनिन्, तर मन मनले के भन्दैछिन् भने मेरा 5 पाण्डव पतिहरू छन्, भीष्म पितामह जस्ता वीर पराक्रमी ससुरा बा हुनुहुन्छ, मेरो सहारा पक्कै गर्लान् भनेर द्रौपदीले नाम कृष्णको जपे पनि आँखा कता लगाइछिन् त 5 पाण्डवपट्टि। तब 5 पाण्डवले घोसे मुन्टो लगाएको देखिन् द्रौपदीले, अनि फेरि आत्तिएर कृष्ण भनिन्। त भगवानलाई रुक्मणी महारानीले भन्नुभयो, प्रभु अब त जानुहोस्। हे रुक्मणी, द्रौपदीले नाम मेरो जपे पनि दृष्टि भीष्म पितामह कुल गुरु आचार्य द्रोणाचार्यपट्टि लागेकी छन्। उनले भन्दैछिन् मेरा पक्षमा ससुरा बाले बोल्नुहोला। अहिले ससुरा बाले पनि घोसे मुन्टो लगाए, भीष्म पितामहले पनि अन्तै आँखा लगाए। तब त्यतिखेर द्रौपदी आत्तिएर फेरि कृष्ण भनेर बोलाइन्। अनि भगवानलाई रुक्मणीले भन्नुभयो, प्रभु अब त जानुहोस्। तब भगवानले भन्नुहुन्छ, हेर रुक्मणी, द्रौपदीले मेरो नाम जपेकी हुन् तेस्रो पटक, तर अहिले मन मनले के भन्दैछिन् भने म पनि 5 पाण्डवकी अर्धाङ्गिनी हुँ, म पनि साधारण नारी होइन, यो पापी दुशासनलाई त म एक्लै लथार्छु भनेर द्रौपदीलाई अझै पनि आफ्नो अहङ्कार बाँकी छ, त्यस कारणले म अहिले जान मिल्दैन। तब द्रौपदीको हात गले, अब साडी समाउन सकेनन्। अनि रुँदै भन्छन्, हे कृष्ण, दाँतले टोकी हातले समाई, के लागेन मेरो, दुशासनले समाइसक्यो यो साडीको फेरो, लौ न हरि दया गरी आउ न आऊ, मेरो इज्जत बचाऊ, यदि मेरो इज्जत गयो भने तिम्रो समेत बेइज्जत हुनेछ, मेरो मात्र होइन कृष्ण भनेर द्रौपदीले हात फुकाएर भगवानको शरणागति भइन्। सर्वस्व सबै त्यागेर भगवानमा समर्पित भावद्वारा जब कृष्ण जपेकी थिइन् त भगवान साडी बनिदिनु भयो। सुन्नुभयो, जबसम्म भगवत प्राप्ति गर्नलाई के गर्नु पर्यो? इष्टमित्र बिर्सनु पर्यो, इष्टमित्रको अहङ्कार गर्नु भएन, पति पत्नीको अहङ्कार गर्नु भएन, छोराछोरीको अहङ्कार गर्नु भएन, धन सम्पत्तिको अहङ्कार गर्नु भएन, शरीरको पनि अहङ्कार त्यागेर जसले शरणागति हुन्छ, समर्पण भावद्वारा शरणमा जान्छ, बल्ल त्यसले भगवान प्राप्ति गर्छ। आनन्द गन्ध भगवानको सुन्नुभयो नि, अहिले कि ती गोपिनीहरूले पनि सर्वस्व बिर्सेर भगवानमा समर्पित भावद्वारा शरणागति भए, भगवानले कृपा गर्नुभयो।
जय हो।
आदरणीय श्रोतृवृन्दहरू, यही कथालाई कतिपय कुतर्कवादीहरू के भन्छन् भने भगवान अरे दुनियाँको, तर अर्काको साडी चोरेर बेइज्जत गर्नलाई पनि के भगवान भन्नेवाला कुतर्कवादी पनि दुनियाँमा प्रशस्तै पाइन्छन्। तर हाम्रा भगवानले कसैको साडी चोरे होइन जस्ता भगवानले चिरहरण गरेका हुन्। चिरहरणको अर्थ के हो? भगवानले शरीरै हरण गरिदिनु भयो। भन्नुभयो गोपिनी हो, त्यो शरीर तिम्रो होइन, त्यो शरीर मेरै हो। हो कि होइन भन्नुहोस् त? यो शरीर भगवानको हो कि हाम्रो हो? भगवानको हो। हाम्रो भइदिए भए बुढो हुन मन लागेको थियो त? नारायण, हाम्रो भइदिए भए त 16 वर्षको बन्न पाएको भए यस्ता पुराण अझै हजारौँ भन्न पाइन्थ्यो। के गर्नु होइन त, भगवानको हो। बस यो स्वयं शरीरै भगवानको हो भने त हाम्रो दुनियाँमा के छ त? यमुनामा डुबेका थिए भने को रहेछन् त? गोपिनी भनेका जो भक्तहरू थिए यमुनामा डुबिरहेका थिए, विषयमा डुबिरहेका थिए, मायामा डुबिरहेका थिए। भगवानले रुखमा बसेर बोलाउनु भयो, तिम्रो शरीर होइन, तिम्रा कुनै जगत भौतिक जगतमा केही शक्ति छैन तिमीले रक्षा गर्ने, म मेरो शरणमा आऊ भनेर भगवानले शरीर बिर्स्याइदिनु भयो। शरीर बिर्सिएपछि बल्ल गोपिनीले भगवान प्राप्ति गरे। अनुसार पानीभित्र डुबिया भने मतलब के रहेछ त? विषयमा डुबेका थिए। विषयमा डुबेर सबै मेरो भन्थे नि, सबै मेरो भनेका थिए। आज के भने तिनले? अरे यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। दुवै दिनको जिन्दगानी झुटो परानी, हरे दुवै दिनको जिन्दगानी झुटो परानी, दुवै दिनको जिन्दगानी झुटो परानी।
आनन्द गन्ध भगवानको।